नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम सौदर संयुज्जिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्य बाह्य अन्धकारच्छत जगदगदङ्कार भुम्न स्वधाम्ना धोखरजोर दूर गर्जाब्दिबुदरिबुवधू कण्ठ वैकल्य कल्या ज्वालाज्वल्यमाना वितरतु भवतां भीप्सया भीप्सिदानी। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल असार महिना 6 गते शनिबार, तदनुसार जुन 20 तारिक सन् 2020, नेपाल सम्बत 1140 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, प्रमादी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज चतुर्दशी तिथि 11:32 सम्म रहनेछ। त्यसपछि आज औंसी तिथि लाग्नेछ। रोहिणी नक्षत्र, सूर्ययोग, चतुष्पद करण, आनन्दादि योगमा आज श्रीवत्स योग परेको छ। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ ठिक 7 बजे हुनेछ। आज दर्श श्राद्ध आज दिउँसो 11:30 बजेपछि भोलिको श्राद्ध आज रहेको छ। भोलि सूर्यग्रहण रहने हुनाले र तिथि आज आएको छ, औंसीको तिथि आज दिउँसो आएको छ 11:30 बजेपछि भोलि गर्नुपर्ने श्राद्धको कर्म आजै गरिसक्नुपर्ने हुन्छ। दर्श श्राद्ध आज पर्न गएको छ। र बेलुका सायंकालमा माता पिता नहुनेले भोजन नगर्नु यस्तो शास्त्रमा उल्लेख गरिएको छ। निशी बार्ने भनेर यस्तो शास्त्रमा उल्लेख गरेको दिन हो आजको दिन। र आजको लागि भने तपाई कुनै पनि नयाँ काम गर्नको लागि त्यति उत्तम दिन मानिएको छैन। आज रिक्ता तिथि पर्न गएको छ। आज भगवती दुर्गाको शक्तिपीठको पूजा आराधनाको लागि राम्रो दिन हो र आज भगवान सुदर्शन भगवानको पूजाको लागि पनि अत्यन्त दिव्य दिन रहन गएको छ। आज वृष राशिमा चन्द्रमा रहेका छन्। चन्द्रमाको स्वरूप रहेको छ, दक्षिण दिशा वास गरेका छन्, सेता चन्द्रमा छन्। तर आजको दिन भने रिक्ता तिथि हुनाले नयाँ काम शुभारम्भ गर्नु त्यति उचित मानिँदैन। आज कुनै कुनै सामान्य काम गर्नै पर्यो भने तिथिको केही दानहरू सिधा दान गरेर गर्न सकिन्छ, तर ठूला ठूला महत्वपूर्ण काम भने आज शुभारम्भ नगर्नु यहाँको लागि उचित हुने दिन रहन गएको छ। र आज विशेष गरेर कुनै काम गर्नै पर्यो भने मांस खाएर काम गर्नुहोला। र आजको लागि वृष राशि, सिंह, कन्या राशिको लागि घातबार हो, फलामहरू नकिन्नुहोला। र अन्य राशिलाई पनि आजको दिन इलेक्ट्रिक सामानहरू, फलाम जन्य सामग्रीहरू किन्नको लागि त्यति उपयुक्त आज मानिँदैन। नयाँ काम गर्नै पर्यो भने आज अदुवा खाएर गरेका काम उचित हुन्छ, राम्रो सफल हुनेछ। कपाल काट्नुभयो भने आजको दिन यहाँलाई एक वर्ष आयु कम हुने आजको दिन शास्त्रमा उल्लेख गरिएको छ। र आज विशेष यो आजको दिनलाई स्त्री सहवास गर्नको लागि पनि निषेध गरेको यो तिथि रहन गएको छ। आजको दिनमा सम्भव भएसम्म ब्रह्मचर्य धारण गर्नु यहाँको लागि अत्यन्त फल प्राप्त हुने शास्त्रमा उल्लेख गरेको दिन हो। त्यस्तै आजको लागि शरीरमा तेल लगाउनलाई उचित दिन हो। आज तेल लगाउनु भयो भने धन वृद्धि हुने, शरीर स्वस्थ रहने र नयाँ कपडा लगाउनाले तेजहीन हुन्छ। नयाँ कपडा भने आज नलगाउनु, जुन लगाउनु भएको छ त्यही नै उचित हुन्छ। भगवानलाई नैवेद्यको रूपमा आज गाईको घिउ चढाउनाले राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। र त्यस्तै भगवानलाई आज वस्त्र हरियो, कालो, निलो, खैरो, क्रिम कलरका वस्त्र भगवानलाई चढाउनु अति राम्रो फल प्राप्ति हुने आजको लागि रहेको छ भने तपाईले पनि आज नयाँ काम गर्दै हुनुहुन्छ भने कि सेतो वस्त्र धारण गर्नुहोस् अथवा कालो लगाउनुहोस्, निलो हरियो लगाए पनि तपाईलाई फाप्ने आजको दिन रहन गएको छ। आज विशेष आजको दिन बेलुका 10 बजे र 50 मिनट पछि भोलिको सूर्य ग्रहणको सूतक आज बेलुका लाग्नेछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय अति उत्तम दिन यहाँको रहेको छ। आज तपाईको रमाइलो दिन र राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। पारिवारिक जीवनमा पनि आज रमाइलो भेटघाटले मन प्रफुल्ल रहला। सोचे आँटेका काम शुभ हुने भाग्योदय पूर्ण भएको छ। बोलीचालीमा आज राम्रो प्रभाव रहला। समग्र दिन यहाँको लागि लाभदायी शुभ रहने देखिन्छ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान भोले बाबा। वृष राशि। समय यहाँको लागि पनि आजको ग्रह गोचर अनुकूल चलिरहेको छ। आज यहाँलाई नयाँ कामहरू प्राप्त गर्ने अवसर जुटिरहेको छ। रोजगारीका अवसरहरू पनि खुल्दै जालान् र आजको दिन यहाँको लागि शरीरमा फुर्ती जागेर आउने दिन छ भने आज चंगा दिन हो। मनमा शान्ति छाउला, आफन्तको सहयोग प्रशस्त मिल्ने देखिन्छ। साथीभाइ, आफन्त, इष्टमित्र, प्रेमी प्रेमिकाको सुख आज प्रशस्त मिल्नेछ। समग्र दिन यहाँको लागि लाभदायी मंगलमय रहने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ सेतो, शुभ देवता भगवान मधुसूदन। मिथुन राशि। समय आजको ग्रह स्थिति यहाँको लागि भने राम्रा ग्रहहरू देखिएका छन्, तर कुनै कुनै काम विलम्ब होला, अडचन होला, तर पनि काम भने तपाईको सफल हुनेछ। तपाई आत्मविश्वासका साथमा काम गर्नुहोस्, तपाईलाई पूर्ण सफलता प्राप्त हुनेछ। तर आफ्नै आत्मविश्वास कम भयो भने भन्न सकिने दिन होइन, तर मेहनत र परिश्रममा तपाई आज पूर्ण सफल हुनुहुनेछ। र आज कसै कसैसँग हल्का वाद विवाद हुन सक्छ, सचेतता अपनाउनु होला। यात्रा लेनदेनमा ख्याल गर्नु। अन्य क्षेत्र तपाईको लागि लाभदायी शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज कालो, शुभ देवता भगवती नवदुर्गा। कर्कट राशि। समय आजका ग्रह गोचर यहाँको लागि भने अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईको आजको दिन अति नै राम्रा ग्रहहरू छन्। साहित्यिक क्षेत्रमा राम्रो रुचि बढेर आउला, आफन्तको सहयोग प्राप्त होला। लक्ष्मी माताको कृपा वर्षिन दिन रहेको छ। समग्र आजको दिनमा यहाँलाई राम्रै राम्रा अवसरले साथ दिने सुखद दिन यहाँको व्यतीत हुने ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको हरियो, शुभ देवता भगवान विष्णु। सिंह राशि। समय अति उत्तम ग्रहहरू देखिएका छन्। सामाजिक कार्यको राम्रो योग देखिएको छ। कूटनीतिक नियोगको सहयोग मिल्ने देखिन्छ भने नजिकको मित्रसँग भेटघाट हुनाले आजको दिन यहाँको लागि खुसियाली पूर्ण रहला। आफन्तहरूले पनि पूर्ण सहयोग गर्नेछन्। राम्रो शुभ दिन आज यहाँको व्यतीत हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ गुलाबी, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। कन्या राशि। समय आजका ग्रह स्थिति यहाँको लागि पनि राम्रो देखिएको छ। आजको दिनमा केही न केही नयाँ उपलब्धि हासिल होला। आफूले सोचेका कार्यमा राम्रो तरक्की उन्नति हुँदै जाला। मन प्रसन्न हुनेछ। रोकिएका काम पूरा हुने, भाग्यले साथ दिने, एकपछि अर्को अवसरले तपाईलाई पछ्याउँदै जाला र कार्य सिद्धि हुँदै जाने देखिन्छ। समग्र दिन फलदायी र आफूले गरेको कामबाट राम्रो प्रतिफल आउने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई हरियो, शुभ देवता भगवान सदाशिव। तुला राशि। समय यहाँको लागि भने आजका ग्रह गोचरहरू केही प्रतिकूल देखिएको छ। अनावश्यक वाद विवाद पनि पर्न सक्ने देखिन्छ। सानातिना काममा अल्झिनु पर्ने समय छ। राजनीतिक क्षेत्रमा केही बाधा अडचनको सामना गर्दै अगाडि बढ्नु पर्ला। आज कसै कसैलाई टाउको दुख्ने, कसैलाई शिरमा अथवा कसैलाई पेटमा गडबड हुने योग छ। खानपानमा, आहार विहारमा ध्यान दिनुहोस्। लेनदेनमा, यात्रामा विचार पुर्याउनु पर्ने दिन रहेको छ। शुभ रङ यहाँको आज सेतो, शुभ देवता भगवान सदाशिव। वृश्चिक राशि। समय ग्रह स्थिति यहाँको लागि आजको दिन अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आज तपाईको बोलीचालीबाट सबै व्यक्ति प्रभावित हुनेछन्। तपाईको वाक चातुर्यताले गर्दा सबै कार्यहरू सफल हुने। आजको दिन यहाँको लागि लक्ष्मी माताको कृपा बर्सिएको छ। भगवान परमात्माको दिव्य अनुग्रह भएको दिन हो। सोचे आँटेका काम सबै सफल हुने, रोकिएका काम पूरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि प्याजी, शुभ देवता गणेश। धनु राशि। समय ग्रह स्थिति यहाँको लागि पनि राम्रो देखिएको छ। आजको दिन तपाईको लागि भने प्रेमी प्रेमिकाको सहयोग प्रशस्त मिल्ला। आँटे ताकेका काम पूरा होला। व्यापार व्यवसाय फस्टाएर जाने र भने यस्तो शुभ दिन यहाँको रहने आजको ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि खैरो, शुभ देवता भगवान सूर्य।
मकर राशि, समय यहाँको लागि भने राम्रा ग्रहहरू देखिएका छन्। हरेक क्षेत्रमा राम्रो नतिजा तपाईले आज हात पार्न सक्नुहुनेछ। आज आध्यात्मिक चिन्तनमा गहिरिने दिन देखिरहेको छ भने आजको दिन भने यस्तो शुभ दिन यहाँको रहन गएको छ। पारिवारिक जीवन खुसियाली छाउला। ज्ञान र वैराग्य अध्यात्म चिन्तनमा गहिरिने शुभ दिन यहाँको रहनेछ। अन्य क्षेत्र पनि यहाँको शुभ रहेको छ। शुभ रङ तपाईलाई आज रहेको छ हल्का घिउ रङ। शुभ देवता भगवान शिवजी। कुम्भ राशि, समय यहाँको लागि भने ग्रह क्षेत्रमा आज राहु ग्रह र केतु ग्रहको दुष्प्रभावले गर्दा मन धेरै चञ्चल होला। आज कसै कसैलाई राम्रो कमाई भए पनि खर्चिलो दिन, झन्झटिलो दिन देखिएको छ। विश्वास गरेकाले घात पनि गर्ने भेर लाग्दैन। मन अशान्त रहने खालको समय छ। आजको दिनलाई राम्रो बनाउन ओम सम शनैश्चराय नमः मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईलाई आज कालो। शुभ देवता भगवती त्रिपुर सुन्दरी। मीन राशि, समयले आजको दिन यहाँको लागि पनि निकै राम्रो साथ दिइरहेको छ। तपाईको आज मन प्रसन्न रहला र सोचे आँटेका कामहरू सफल हुँदै जाने। आज भौतिक सुख सुविधाहरू बढेर आउने देखिएको छ। गाडी वाहनको योग र आज आफूले सोचे जस्तो दिन यहाँको रहँदा मन प्रसन्न हुने खालको समय छ। सोचेका काम पूरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँलाई आज रहेको छ खैरो। शुभ देवता महासरस्वती। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज यहाँलाई विशेष जानकारी लिएर आएको छु। भोलि 7 गते आइतबारको दिनमा सूर्य ग्रहण लाग्दैछन्। यो सूर्य ग्रहण दिउँसो 10:50 प्रारम्भ परस हुने, 12:38 मध्य हुने र 2:23 ग्रहण समाप्त हुने र मोक्ष हुने सूर्य ग्रहण रहेको छ। भोलि 3 घण्टा 33 मिनटको यो सूर्य ग्रहण भोलि रहनेछ र यो सूर्य ग्रहणमा विशेष गरेर यसको सूतक आज बेलुका नै लाग्नेछ। अब यसको नियम विधि यस प्रकार रहेको छ। अब पूजा आजाको लागि तपाईले बेलुका आज 6 गते बेलुका पूजा गर्न सक्नुहुनेछ। बेलुका पूजा गर्नुहोस्, भोजनहरू गर्नुहोस्। बेलुका 10 बजे र 50 मिनटपछि सूतक लाग्ने हुनाले भगवानलाई पर्दा लगाएर राख्नुहोस्, कुशहरू राखिदिनुहोस्। आज बेलुकै राखेर बन्द गर्नुहोला भगवानको मन्दिरहरू पूजा गर्ने तपाईँको कोठा। र यो भोलिपल्ट 7 गते बिहान पनि तपाईँको भगवानको पूजा हुँदैन। तपाईँले आफ्नै गर्ने जपहरू गर्नुहोला, तर भगवानलाई छुने नुहाउने कुनै पनि पूजा आजा नगर्नुहोला। र बाहिरैबाट बत्ती बालेर राख्न सक्नुहुनेछ, तर नबाल्दा उचित हुन्छ, किनकि ग्रहणको सूतक लागेको बेलामा भगवानलाई नछुनुहोला। र कुश राखिदिनुहोस्, गोबर राखिदिनुहोस्, पर्दा लगाएर राख्नुहोस् भगवानको मन्दिरहरू, आफूले गर्ने पूजाको कोठाहरू। र 6 गते बेलुकैबाट तपाईँले भगवानलाई स्पर्श नगर्ने, बेलुका 10 बजेपछि नगर्ने, 10 बजेर 50 मिनटपछि सूतक लागेपछि यो सूतक भोलि 7 गतेको दिन 2:23 पछि भगवानलाई नुहाइधुवाइ गर्ने, पूजा गर्ने, आफूले पनि नुहाउने र त्यसपछि मात्रै भोजन गर्ने सक्नेको लागि। कसै अशक्त हुनुहुन्छ, बिमारी हुनुहुन्छ, रोगी हुनुहुन्छ र बालक हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने उहाँहरूको लागि भने यो सूतक लागेको बेलामा पनि भोजन गर्न सक्नुहुनेछ। र बाल, वृद्ध, आतुर, बिमारी आदिलाई भने छुट गरेको छ। सक्नेले चाहिँ भोजन नगर्नुहोला 2:23 सम्म। र सूतक लागेको बेलामा विशेष ध्यान गर्नुपर्दछ। ग्रहण लागेको बेलामा विशेष पवित्र भएर बस्नुपर्ने हुन्छ। र सूतक लाग्ने बेलामा, सूतक लागेको बेलामा यहाँहरूले यो कर्महरू पवित्र भएर बस्नु, शुद्ध भएर बस्नु र भगवानलाई स्पर्श नगर्ने, मात्र बाहिरबाट नछोइकन पूजा गर्नु, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। हवस् त आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज यहाँको पर्न गएको जन्मदिनको हार्दिक मंगलमय शुभकामना। आज वैवाहिक जीवनको वार्षिक वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन सुखद रहोस् र आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको कार्य सफल रहोस् भन्दै हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथसँग प्रार्थना गर्दै म बिदा हुन्छु। भगवान मुक्तिनाथले यहाँहरू सबैको कल्याण गरून्, रक्षा गरून्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय।